सफा गरिसकेको र नगरेकोमा कस्तो रहेछ त? यस्तो छ है। यो चाहिँ सफा नगर्दाको यस्तो यो घारी छ भनेदेखि अब भने चाहिँ यो ठाउँ चिटिक्कैको बनेर पछि यति राम्रो पार्क बन्नेछ।
स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछौँ होइन, हामी एउटै हो। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ, माइक्रोमा फ्री हुन्छ, फ्री है।
निःशुल्क।
अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो। एकछिनमा माइक पनि म पछि आइपुग्यो, पन्जा त झन् भरै आउँछ, जाने बेलामा आउँछ।
ओहो सकेपछि
हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ, घरमै छोडेर पनि आएको होला हाम्रो त।
आउँछ आउँछ। अह। ल ठिक छ।
सबजना 101 101 हुनुहुन्छ है। ल ओहो हो, हेर्नुहोस् है, हेर्दै अब चाहिँ यति धेरै सफा गरिसक्नुभयो। दर्शकवृन्द, आज मिति 2082 साल 5 महिना आज 3 गतेको दिन चाहिँ धरान 20 यो श्रम संस्कृति पार्कको यता तल्लो साइडमा यो welcome कटेजको साइडमै मेयर हर्क साम्पाङ राईजीको भिजनमा ज्येष्ठ नागरिक पार्क आजबाट निर्माण सुरु भएको छ है। र आज शिलान्यास कार्यक्रम पनि गरिसकेको छ मेयर हर्क साम्पाङ राईज्यूले। र त्यसै गरी यो सरसफाइ गर्ने कार्यक्रम पनि सुरु भएको छ। सबैजना हाम्रो दिदीबहिनीहरू धेरैभन्दा धेरै इच्छुक हुनुहुन्छ यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि चाहिँ, र सबजना एकजुट हुनुहुन्छ। हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिनेछौँ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हेर्नुहोस् यतातिर सरसफाइ गरिसक्नु भएको छ हाम्रो दिदीबहिनी आमाहरूले, र उतापट्टि पनि। ओहो ल, पछि चाहिँ आएर यहीँ बस्ने हो, पछि आएर यहीँ बस्ने हो। हो ल ल, ठिक छ, एकदम राम्रो। र सबजना ओहो के हो, आम्मामामामा के हो देख्छु त आज त म त आमामामा यति धेरै दिदीबहिनीहरू दाई भाइहरू सबैजना इच्छुक हुनुहुन्छ। ल ल ल, सबजना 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 ए ल हेर्दा हेर्दै सफा गरिसक्नुभयो। ल ओहो, डल्ले खुर्सानी पनि रहेछ है, खुर्सानी डल्ले, ओहो खतरा फलेको रहेछ त। ओ my God, है गऱ्यो भने त हुने रहेछ हौ, खतरा फलेछ है खुर्सानी डल्ले। ल अब म तपाईँहरूलाई यो साइडमा थोरै देखाउन चाहन्छु। यो साइड अब जस्तै यो साइडमा चाहिँ यसरी सफा गरिसक्नु लाग्नु भएछ। सफा गरिसकेको र नगरेकोमा कस्तो रहेछ त? यस्तो छ है। यो चाहिँ सफा नगर्दाको यस्तो यो घारी छ भनेदेखि अब भने चाहिँ यो ठाउँ चिटिक्कैको बनेर पछि यति राम्रो पार्क बन्नेछ। श्रमदान चौतारी, गोर्खा चौतारी होइन, रक गार्डन, रोज गार्डन जस्तो पनि यति राम्रो बन्नेछ, सबैको विशेष बन्नेछ। अनि टक्क झन् यहाँ चाहिँ झन् सहज हुनेछ क्या, टक्क यहीँ फेरि होइन यो खाजा पसल छ, welcome cottage खाजा पसल छ, ट्याक्क यहाँ घुम्न आउने, खाजा पनि यता खाने, पानीहरू तातो चिसो पनि होइन, सहज भयो क्या। अनि टक्क यहाँ हावा खाँदै बस्ने बुढाबुढी हाम्रो बाउ आमाहरू अनि तपाईँहरू हामी सबै यहाँ आउन सकिन्छ होइन। र यो चाहिँ विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा हो, ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ। र श्रमदाताज्यूहरू यति धेरै उपस्थिति हुनुहुन्छ। ल सबजना 101 101 हुनुहुन्छ है। ल धरान 20 र धरान 13 को आसपासमा भनौँ, त्यो धरान 13 के अरे बिचमै यो चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। ल जोस खुसीको कुरो हो, यति राम्रो भन्दैछ। ओ my God, ल हेर्दा हेर्दै यो त एकैछिनमा अब फारफुर गरिसक्नु हुने रहेछ। ल।
ओहो, यहाँ त पुरै पुरै छ, गाडी गाडी रहेछ। ल welcome cottage.
यो पानी पनि जाने एउटा नाला बनाएर सबै बगानको पानी जति छ सब पानी मैले दुइटै पालो पालो गर्दै चलाइरहेको छु।
ल जेष्ठ नागरिक पार्क निर्माण सुरु भएको छ आजबाट। मेरो हर्क साम्पाङ राईज्यू हामी देख्न सक्छौँ र हाम्रो श्रमदाताज्यूहरू एकदिकै हामी देख्न सक्छौँ। सबजना एकजुट हुनुभएको छ र सबजना एकजुट भएपछि पक्कै पनि चाँडोभन्दा चाँडो निर्माण हुनेछ। हेर्नुहोस् त उहाँ हाम्रो आमा, यो चाहिँ पछि आफै आएर यहाँ बस्ने हो नि त, त्यो भएर चाहिँ आमा पनि पुरा खटिरहनु छ। ल चप्पलै निस्क्यो महिला। अन्त ल हेर्नुहोस् त यसरी।
सबैजनाले
ल अब चाहिँ हाम्रो मेरोज्यूको अहिले चाहिँ माइक नभएर एकदमै मेरोज्यूलाई गाह्रो भएको थियो।
आउनु त यता, यहाँ आवाज सुन्नुभयो, यता आउनु त एकछिन। अलिकति के भन्नुपर्छ कि जस्तो लाग्यो, आउनु त, आउनु त छिटो, यो पर पर गरिराख्नु पर्दैन, टाइम पास नगर्नु, आउनु यता, यता यो साइड, यो साइडमा बन्छ भन्ने लाग्छ है।
ल अब चाहिँ हो पक्कै।
यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ होइन। यहाँ जाली लाउने, वाल लाउने, के के काम त्यो गरिहाल्छौँ हामी, छोराछोरीले गर्नुपर्छ त्यो कि पर्दैन हो आफ्नो आमाबाउको लागि। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ होइन, वृद्ध वृद्ध हुँदाखेरि हामी पनि यसो आएर यहाँ गर्छौँ। त्यसले के फाइदा गर्यो भन्दाखेरि यता यो दोकान सधैँ धेरै चल्ने भयो। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्कको वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, फ्याट फ्याट गरेन, ठिकै छ, बिजी होला होइन। यो चिज छ र यसलाई चाहिँ नि हामी त्यो गर्छौँ। र यो दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछौँ होइन, हामी एउटै हो होइन। बनाउने टिमले होइन, एसडिबी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ यसलाई अलिकति मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहाँनिर यहीँ गाडी आउँछ होइन, यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनुपर्छ होला। यहाँनिर एउटा गेट हुन्छ होइन, एसडिबीको नाम पनि त्यहाँ अङ्कित हुन्छ। तपाईँहरूले यो श्रमदानबाट बनाउनुपर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्दै गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नै अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन, त्यो एसटिबी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएका छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनुपर्छ र बन्छ डेफिनेटली। आजदेखि सुरु भयो। र यसका लागि सहयोग गर्नुहुने अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै बसाल्ने होइन, मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन, त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नै यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ इन that sense होइन। यो त्यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउँ भन्ने लागेको छ, किनभने पैसा लिएर त के सेवा पो गरेको होइन।
ओहो।
हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ, माइक्रोमा फ्री हुन्छ, फ्री है।
निःशुल्क।
अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन।
ओहो।
गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा ठिकको गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ। अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको त बोकेर टक्क लाने टाइपको यहाँ हुन्छ। will चेयरमा यसो सर होइन, अब खुट्टा हिँड्न नसक्नेहरूको लागि पनि यहीँबाट will chair सुरु हुन्छ होइन, त्यो पनि हुन्छ। Will चेयरबाट ठेलेर गाडीमा चढाउने, लगेर जाने लगायतका चाहिँ नै कन्सेप्ट यहाँनिर हुन्छ। र त्यो पहिलो त्यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन, त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ यो चिज हो। र यहाँनिर त्यो बनिसकेपछि अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थप्ने, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन।
खुसीको कुरो।
अहिले यतिले अब कस्तो छ कुन त के भइरहेछ है, यो चिज छ। र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है मान्छे है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरिहिँड्ने, सानो भइदिएन, त्यो चिज हो।
ओहो।
र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले एकछिनमा माइक पनि म पछि आइपुग्यो, पन्जा त झन् भरै आउँछ, जाने बेलामा आउँछ।
ओहो हो।
हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ।
सकेपछि। आउँछ आउँछ। अह। ल ठिक छ।
घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ नि त, हामी त नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाउँ भनेको झारू खलाइमा परियो, होइन, प्रसाद त छैन रहेछ, एउटा चक्लेट हो रहेछ, त्यस्तो पनि एनिवे प्रसादै हो है, त्यो चिज हो। र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, उद्धार लान्छ, अनेक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदीबहिनीसँग पन्जा हुनु पर्यो अनिवार्य रूपमा। तपाईँलाई दिएको पन्जाहरू, रेनकोटहरू छ कि छैन है, रेनकोटहरू घरमा राख्ने होइन, त्यो चाहिँ प्रयोग गर्ने हो। यो चिजहरू छ र दिदीबहिनीको यहाँ हुन्छ। अब कति दिन तपाईँहरूले काम गर्नुहुन्छ हप्ताको, त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन। शनिबार is our श्रमबार, हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन। हिजो राति सम्झिँदै थियो मलाई कोकाको पाइपले, तपाईँहरूलाई सम्झिन्छ
ओहो।
दाजु? दाजु एनिवे है, अब तपाईँलाई चाहिँ यहाँ रमाइलो हुने भयो, नजिक पनि भयो होइन, नजिक पनि भयो। एकछिनै एकछिनै दाइ, एकछिनै दाइ, एकछिनै दाइ, त्यो कोकाको पाइप पनि पुर्न जानुपर्ने होइन, के गर्ने, काम कम त छैन है, त्यसले पनि पर्खिराखेको छ। अब कहिले हुन्छ हामी जान्छौँ र सबैजनालाई म सकारात्मक भएर देशका लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी मरेर जान्छौँ तर हामीले गरेको कामहरू कृतिको रूपमा रहिरहनेछ। एकछिन है, एकछिन है ल, हामीले बनाएका पार्कहरू रहिरहनेछ, त्यहाँ हामी सम्झनामा बाँच्नुपर्छ होइन। श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरू अहिले भर्खर पनि गोडेर आएको, बिहानै आएको म 6 बजे होइन, सो हेर्छु ठुल्ठुलो भइसक्यो, हप्ता रोपेको छैन फेरि है। ती कुराहरूमा हामी बाँचिरहन्छौँ होइन। गुड मेमोरिज, ब्याड मेमोरिज होइन, गुड मेमोरिज चाहिँ हामीले बनाउने हो, त्यो भन्न चाहन्छु। सेफ्टीको लागि त्यही अब ग्लोभ्सहरू लगाएर काम गर्नु होला होइन। अनसाइट के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सिसाहरू छ, काँटीहरू होला होइन, यहाँबाट जोगिनुपर्छ। फिटकेट केही भइहाल्यो भने सफा गरेर टेपहरू टालिहाल्ने हो, त्यत्रो ठुलो भिड छैन, केही छैन होइन। यो चिज हो र आजदेखि सुरु भएको छ। हाम्रो विष्णु दिदी लगायत सबै दिदीबहिनीलाई, दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। र अब हामी भारतीय भूपू सैनिकका दाजुभाइहरूलाई चाहिँ हिजो मैले एउटा काम दिएको छु, त्यहाँ हाइड्रो पावरको त्यो पानी ब्लक भएर त्यो हामीले स्टप गरिरहेको सञ्चालन गर्छौँ होइन। अलिअलि भए पनि बत्ती बाल्नु पर्यो, त्यहाँबाट लाइन गइरहन्छ। त्यसले गर्दा हिजो बेलुका भेट भएको, सबै चाहिँ नआउनु, हिजो बेलुका भेट भएको साथै अरू पनि जोडिनु भएको भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूले चाहिँ मलाई पछ्याउनु होला, म त्यहाँ माथि पुऱ्याउँछु, अरूले चाहिँ यहीँ तपाईँहरूले होइन चाहिँ नै के अरे कामलाई निरन्तरता दिनु होला है। कति बजीसम्म दिने के छ त्यो चाहिँ सल्लाह गर्नु होला, यति भन्न चाहन्छु। र हामी चाहिँ मासतिर लाग्यौँ है त। धन्यवाद छ, नमस्कार,
ल दर्शकवृन्द, अहिले चाहिँ मेयरज्यूले सबै जानकारी दिइसक्नु भएको छ यो जेष्ठ नागरिक पार्क कस्तो बन्नेछ र कस्तो खालको बन्दैछ र यहाँ पछि प्रवेशको लागि निःशुल्क या शुल्क भन्ने विषयमा पनि जानकारी दिइसक्नु भएको छ।
thank you.
सो मेयरज्यूलाई धेरै धेरै धन्यवाद र हाम्रो श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद र सहयोग पनि आइसकेको छ भन्ने जानकारी पनि पाइयो। र अब भने चाहिँ उहाँहरू सबैजना श्रमदाताज्यूहरू अब यसरी चाहिँ यो श्रम गर्नुहुनेछ। यो श्रमबाट चाहिँ सरसफाइ गर्नुहुनेछ सबै धेरैभन्दा धेरै झारहरू र थप यहाँ पछि पसल पनि थपिने छ भन्ने थोरै कुरा आयो। यो चाहिँ अब यहाँ हेरेर हुन्छ भनेदेखि यसरी चाहिँ सरसफाइ हुँदैछ। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दा अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्। हामी अर्को भिडियोमा भेट्नेछौँ।